कालापानी, लिम्पियाधुरा र लिपुलेखहरूको कुरा आइरहेको छ, त्यहाँ प्रहरी हाम्रो ब्याक हुन्छ। तर के यो जेएनजी आन्दोलन नेताहरूको चरम लापरवाही, यही प्रहरी संगठन साथै कर्मचारीहरूले गरेका बेतिथि, विसङ्गति र भ्रष्टाचारीहरूका then होइन र? यो भने सिमानाको अवस्था हो। भन्नुहोस् न, के भएको छैन? देश कहाँ लुकिएको छैन? देशमा चरम भ्रष्टाचारी, बेतिथि, विसङ्गति छँदैछ। त्यही भएर त जेएनजी पुस्ताले आन्दोलन गरियो र जेएनजीले गर्दा अहिलेको अवस्था सङ्कटग्रस्त छ। देश लिएर जाँदैछ के तस्करी बोर्डरबाट हुँदैन? बोर्डरबाट के हुँदैन त्यो भन्नुहोस् न। बोर्डरबाट त ठुला बडाहरूले त बोर्डरमा ट्रकै घुसाउँदा पनि बुझिँदैन नि मान्छे। किसानहरूले खेती किसानी गर्नको लागि खाद ल्याउनुहुन्छ नि इन्डियाबाट। खुला बोर्डर हो नेपाल र इन्डिया, सबैलाई थाहा छ। यो बोर्डर भएर जो खाद ल्याउँछ उहाँसँग रेट नबिगार्नुहोस् भनेर प्रहरीहरूले भनेका हुन्छन्। त्यो आजसम्म तपाईँहरूले सुन्नुभएको होला प्रहरी हाम्रो साथी, तर के साँच्चीकै प्रहरी हाम्रो साथी हो कि प्रहरी हाम्रो शत्रु हो? यो कुरा भनिरहँदा धेरैलाई चिन्ता लाग्न सक्छ, तर के हामीले बोलेको कुरा के जनताहरूले बुझेको छैन? तपाईँहरूलाई म एउटा भिडियो सार्वजनिक गर्न चाहन्छु, जुन भिडियो एउटा मान्छेको नाउँ नभनौँ, एउटा गोप्य सूचना मार्फतले आएको छ। यो पहिला भिडियो हेर्नुहोस्।
बनाऊ भिडियो। के छ हो? ए, के हो यो?
भिडियो हेरिसक्नुभयो तपाईँहरूले र ठ्याक्कै तपाईँहरू बुझ्न सक्नुहुन्छ यो भिडियोले प्रहरी हाम्रो साथी कि प्रहरी हाम्रो शत्रु भनेर तपाईँहरू फ्याक्ट बुझिहाल्नु भएको होला। हेर्नुहोस् त, के बोर्डर भएर यो यति एक बोरा सामान जुन देख्दै हुनुहुन्छ महिला लिएर जाँदैछ, के तस्करी बोर्डरबाट हुँदैन? बोर्डरबाट के हुँदैन त्यो भन्नुहोस् न। बोर्डरबाट त ठुला बडाहरूले त बोर्डरमा ट्रकै घुसाउँदा पनि बुझिँदैन नि मान्छे, भन्सारको कुरै आउँदैन। तर यो सशस्त्र प्रहरीको कारनामा हेर्नुहोस्। तपाईँलाई यो एउटा भिडियो जस्ट प्रमाण स्वरूप आएको छु। धेरै प्रमाण त म नजिक यस्तो सुरक्षित छ कि एउटा जुन किसानहरूले खेती किसानी गर्नको लागि खाद ल्याउनुहुन्छ नि इन्डियाबाट, खुला बोर्डर हो नेपाल र इन्डिया, सबैलाई थाहा छ। यो बोर्डर भएर जो खाद ल्याउँछ उहाँसँग रेट नबिगार्नुहोस् भनेर प्रहरीहरूले भनेका हुन्छन्। त्यो रेकर्ड हामी नजिक एकदम सुरक्षित छ। कसले चाहिएको हो भने भन्नुहोला, म पठाइदिन्छु। अब योमा हाल्दा अलिकति ठुलो हुन्छ, त्यही भएर हालिनु। र यो जानकारी म एसपी साहबले पनि गराएको थिएँ। यो दृश्य तपाईँहरू जुन हेर्दै हुनुहुन्छ त्यो भगवानपुर जुन सिराहा जिल्ला स्थित भगवानपुर गाउँपालिका छ, ठ्याक्कै त्यो भगवानपुर गाउँपालिका अन्तर्गत लौखा ठारी बोर्डर पर्दो रहेछ र यो ठारी बोर्डरको सिमानाको अवस्था हो। भन्नुहोस् न, के भएको छैन? देश कहाँ लुकिएको छैन? देशमा चरम भ्रष्टाचारी, बेतिथि, विसङ्गति छँदैछ। त्यही भएर त जेएनजी पुस्ताले आन्दोलन गरियो र जेएनजीले गर्दा अहिलेको अवस्था सङ्कटग्रस्त छ। देशमा के भइरहेको छ भन्ने कुरा धेरै मिडियाहरूमा ट्रोलको एउटा पात्र बनेको छ र अहिले हाइलाइट हुनको लागि जेएनजी आन्दोलनलाई भजाउने पनि धेरै कामहरू भइरहेको छ, तपाईँहरू हेर्नुभएको होला। तर के यो जेएनजी आन्दोलन नेताहरूको चरम लापरवाही, यही प्रहरी संगठन साथै कर्मचारीहरूले गरेका बेतिथि, विसङ्गति र भ्रष्टाचारीहरूका then होइन र? यो भनिरहँदा अब नराम्रो हुन यदि म हुन्छु भने ठिकै छ, तर तपाईँ एउटा कुरा भन्नुहोस्, यो दृश्य हेरिरहँदा प्रहरी हाम्रो साथी कहीँ लाग्छ? प्रहरी भनेको त कमसेकम सत्य तथ्य र निष्पक्ष छानबिन गरी त दोषीलाई कारवाही हुनुपर्छ कि तपाईँ आफ्नो मनमर्जीले जे मन लाग्छ केही रकम खाएर, फेरि यो म भनिरहेको छैन, उहाँले नै भनेको छ, त्यो रेकर्ड छ कि केही रकम खाएर, केही एमाउन्ट खाएर आज यसो मलाई पीडामा दिएको छ। फेरि यो कुरालाई म यति बङ्ग्याउन पनि चाहिनँ, अलिकति पात्रको कुरा राखिदिएँ कि प्रहरी सुशासनको जुन कुरा गर्छ त्यो सुशासन कायम छ र नेपालमा? नेपालको अवस्था, देशको अवस्था हेरिरहँदा देश त अहिले विचलित भएको छ, चितर बितर भएको छ, तैपनि देशलाई माया गर्ने होइन, यहाँ त भजाएर कति सक्छु भाइ खाऊ न भन्नेमा लागेको छ। आफ्नो आफ्नो स्तरबाट सबै लुट्नै लागेको छ। देश कहाँ जान्छ भन्नुहोस् न। अनि अहिलेको अवस्थामा जो व्यक्तिले तस्करीको लाइन खान्छ, जो व्यक्तिले पैसा खान्छ भ्रष्टाचारीको, यस्तो व्यक्तिहरूलाई देशसँग माया कसरी हुन सक्छ भन्नुहोस् न।
यो भनिरहँदा म तपाईँहरूलाई एकदम यो सबभन्दा पहिला तपाईँहरूले यो हेर्नुहोस् र यो भिडियोले तपाईँहरूलाई एकदम भन्छ कि प्रहरी हाम्रो साथी होइन शत्रु हो। यो जनताहरूको आरोप हो है। प्रहरी साथीहरू, तपाईँहरूको बारेमा राम्रै कुरा म गरेको छु, तर आज विडम्बना हामीको मुखबाट प्रहरी हाम्रो साथी होइन शत्रु भन्न बाध्य भएको छ। भन्नुहोस् न, तपाईँहरूको जुन गराइ छ, तपाईँहरूको जुन भोगाइ छ, तपाईँहरूले जुन के के गर्नुहुन्छ त्यो जनताले हेरेको छैन। भित्री गोजीबाट धेरै भिडियोहरू त लिक भइसकेको छ नि। भित्री गोजीबाट तपाईँहरूलाई पैसा पाउनुभयो भने ठिकै छ, सबै तस्करी पनि एकदम राम्रो छ, तर एउटा किसानले खेती गर्नको निम्ति खाद ल्याउनुहुन्छ र त्यो बन्द छ भने किन आउनु पर्यो भन्नुहोस् न। तर इन्डिया बोर्डर भएर त पास भएर आउँछ। अनि प्रहरीहरूले के भन्दो रहेछ भने तपाईँ रेट नबिगारिदिनुहोस् हजुर, यो 100 रुपियाँ नै लाग्छ एउटा बोरामा भन्नुहोस् न। यो कहाँको सही सत्य र निष्पक्ष प्रहरीको जुन एउटा मिसन भिजन थियो, प्रहरी हामीलाई सेभ गर्नको लागि हाम्रो रक्षामा दिनहुँ दिनरात खटेको हुन्छ भन्ने कुराहरू गलत हुन्छ कि हुँदैन? कमाउनमा दिनरात लागेको हुन्छ त्यो भन्न पाइयो कि पाएन? हजुर, बढी भन्दिनँ, तपाईँ यो भिडियो हेर्नुहोला। र यो भगवानपुर गाउँपालिका, सिराहाको भगवानपुर गाउँपालिका स्थितमा जुन बोर्डर पर्दो रहेछ, लौखाठारी बोर्डर, त्यो बोर्डरको अवस्था हो। हेर्नुहोस् महिलासँग के भइरहेको छ। यसको मतलब त नेपालमा कहीँ बोर्डर भएर केही आउँदै आउँदैन, तस्करी नै हुँदैन। जुन लुटपाट भइरहेको छ त्यो लुटपाट नै भइरहेको छैन, मान्छे मारिँदैछ त्यो भइरहेको छैन। प्रहरीको काम के हो र बोर्डर सुरक्षा। कालापानी, लिम्पियाधुरा र लिपुलेखहरूको कुरा आइरहेको छ, त्यहाँ प्रहरी हाम्रो ब्याक हुन्छ, सशस्त्र प्रहरी हाम्रो नेपाल, सशस्त्र प्रहरी नेपालका ब्याक हुनुहुन्छ। तर कसरी नेपाल सशस्त्र प्रहरीले के गर्नको लागि बसेको छ? बोर्डरलाई जोगाउनको लागि होइन, तस्करी नहुन दिनको लागि होइन, तर ठ्याक्कै विपरीत भइदिएको छ भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई? हस्, धन्यवाद, बढी भन्दिनँ, अर्को भिडियोमा लिएर आउँछु। कसैलाई प्रमाण चाहिएको छ योभन्दा बढी भने म दिनको लागि रेडी छु, ठ्याक्कै म्यासेज गर्नुहोला। तपाईँहरूमा यो रेकर्ड जे जे भने त्यो सब थोक पठाइदिन्छु। हस्, धन्यवाद।